आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन आयको मार्ग सबल बन्ने दिन रहेको छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय रहेको छ। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। नयाँ योजना वा काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुन सक्लान् भने सुख सुविधामा वृद्धि हुनुका साथै विभिन्न सामग्रीहरूको किनमेल गर्ने र खर्च वृद्धि हुन सक्ने दिन रहेको छ, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्दैन। आजका लागि मेष राशि हुने व्यक्तिहरूका लागि भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, साथै आजको लागि शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्ने समय रहेको छ। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय रहनुका साथै निर्णायक क्षमतामा निखारता आउने र कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने समय रहेको छ। पहिचान दिलाउन तथा कलात्मक भावनाको प्रस्फुटन गर्न सकिने समय रहेको छ। काममा प्रगति हुने समय रहनुका साथै एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका लागि शत्रु हुनेछ। बेलैमा कुरा बुझेर संयमता अपनाउँदाखेरि आजको दिन उत्तम बनाउन सकिएला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी र छिरबिरे बुट्टे रहेको छ भने शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउँदा राम्रो होला, नत्र बेकारको अफवाह फैलिन सक्ने डर हुने दिन रहेको छ। मौज मस्ती, आनन्द र रमझममा केन्द्रित भइदिँदा आर्थिक सङ्कट बढ्न सक्छ। दान पुण्यका क्षेत्रमा समेत केही रकम खर्च हुन सक्ने दिन रहेको छ। लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गरेर अगाडि बढ्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा व्यवसाय र कार्य गर्ने व्यक्तिका लागि अत्यन्त लाभप्रद दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन पारिवारिक सुखमा अभिवृद्धि हुने तथा सन्ततिबाट सन्तोष मिल्ने समय रहेको छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिएला। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्दा राम्रो हुने दिन रहेको छ भने सहयोगी र मित्रवर्गको साथ जुट्नाले महत्त्वपूर्ण उपलब्धि लिन सकिने दिन रहेको छ। दाजुभाइको सरसहयोगमा केही समय बित्न सक्ने दिन रहेको छ। त्यस्तै परिवारजनको आवश्यकता र सन्ततिको उन्नति प्रगतिका निमित्त पनि खटिनुपर्ने दिन रहला। राज्य पक्ष वा प्रशासनिक काममा पनि प्रतिष्ठा जोडिएका काममा पनि सफलता मिल्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन नरमाइलो नभए तापनि काममा सक्दो खटिनुपर्ने समय रहन सक्छ। अन्त्यसम्म व्यस्त रहनुपर्ने दिनको उत्तरार्धसम्म व्यस्त रहनुपर्ने दिन रहेको छ, तर मेहनत गरे अनुरूप राम्रो प्रतिफल प्राप्ति होला। आजको दिन व्यावसायिक कामको चाप वृद्धि हुन सक्छ, अर्थात् कुनै कामका लागि टाढा जानुपर्ने बाध्यात्मक परिस्थिति रहन सक्छ। आजको दिन पुस 8 गतेको दिन यद्यपि एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहन सक्छ। दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षमा सम्पर्क गरी खराब आम्दानी प्रदान गर्ने समय रहेको छ। कार्यक्षेत्रमा पनि सहयोगीहरूको रमाइलो साथ प्राप्ति हुने समय रहेको छ भने आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाडा र रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन सकेसम्म पार्टनरको रचनात्मक क्रियाकलापमा चाहिँ आफूलाई नौलो प्रेरणा प्राप्त गर्न सकिने दिन रहेको छ। कामधन्दा तपाईँको तनावको विषय बन्न सक्ने दिन रहेको छ भने सकेसम्म प्रेम र रोमाञ्चका लागि समय निकाल्दा राम्रो होला। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि वृद्धि भएर जाने र शुभचिन्तकहरूले साथ दिन सक्ने दिन रहेको छ। सुखद समाचार सुन्न पाउँदा समेत दिन हर्षोन्मुख र प्रेरणादायक बन्न सक्छ। धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिरी अलमल लिने दिन रहेको छ, तर आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव नपर्ने दिन रहला आजको दिन। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन किताब, प्र्याक्टिकल वा ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुन सक्ने समय रहेको छ। एकान्तका लागि ध्यान, मेडिटेसन र योग गर्दा राम्रो होला। मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्न सकिएला, तर जोखिम र सङ्कट मोलेर भए पनि काममा अगाडि बढाउँदा परिणाममुखी लाभ प्राप्ति गर्न सकिने दिन रहेको छ। नियम कानुन असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी नराख्दा राम्रो होला। आजको दिन रिस्क र जोखिमबाट भने टाढै रहँदा राम्रो हुने दिन रहेको छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन जीवनसाथी र प्रेयसीसँग लामो कुराकानी वा संवाद सम्पर्क गर्न सकिने दिन रहेको छ भने आयका दृष्टिकोणले पनि थप धन आर्जन गर्न सकिने दिन रहला। भौतिक उपकरण र सुख सुविधाको वस्तु खरिद गर्न सकिएला। नयाँ लगानी गर्दाखेरि आजको दिन जीवनसाथीको नाममा सुरु गर्दा राम्रो हुने देखिन्छ। रूप सौन्दर्यता र गहरगहनामा आकर्षण बढ्न सक्छ भने सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्य सम्बन्ध विषयमा रुचि जागृत भएर जान सक्ने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीका लागि अत्यन्त राम्रो आय स्रोत वृद्धि हुन सक्ने दिन रहेको छ। तर कर्म क्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काममा अगाडि बढ्नु पर्ला। घमण्ड र जिद्दीपन त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्ति हुन सक्नुका साथै खिसीट्युरी गर्नेसित सतर्क रहेर अगाडि बढ्ने दिन रहेको छ। ठूलो कलहको वातावरण बन्न सक्ने भएकाले बोलीमा बाणीमा विशेष संयमता अपनाउनुहोला। आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रने र अगाडि बढ्दा राम्रो दिन रहेको छ भने आजको दिन अध्ययनप्रति मात्र नभएर स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान अगाडि बढाउँदा राम्रो होला। आजको लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धन्वन्तरी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन भावुक र संवेदनशील दिन बन्न सक्छ, तर पनि बौद्धिक क्षमता र सिप बढाउने प्रयास गर्दा राम्रो होला। चुनौतीपूर्ण काम भए पनि सफलता प्राप्तिको योग रहेको छ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्ति होला। कार्य सम्पादनमा सहजता र शीघ्रता हुनुका साथै सिप वा योग्यता बढाउने अवसर मिल्ने दिन रहेको छ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउँदा राम्रो हुने होला। आजको दिन कल्पना र भावना साकार हुने दिन रहनुका साथै आफ्ना कुरा थोपर्ने मात्र नभएर लभमेट अथवा आफ्ना सहकर्मीका कुरा सुनेर पनि सन्तुष्टि लिन सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन आक्रामक व्यवहारका कारण आफन्त र शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्ला। त्यस्तै क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि बनाउनुहोला। व्यस्तताका साथ दिन व्यतीत हुन सक्छ, तथापि कामको चापमा फुर्सद निकालेर आज केही समय घर परिवार र सन्तति परिवारका सदस्यका लागि छुट्याउँदा राम्रो हुने दिन रहेको छ। विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुन सक्छ। आजको दिन संयमता अपनाउनुहोला। एक आपसमा कुनै पनि कुरा नलुकाई अगाडि बढाउनुहोला। आजका लागि कुम्भ राशि हुने जातकहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमो चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन साझेदार र सहकर्मीको सुझाव फलदायी रहने दिन रहेको छ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइन सकिने दिन रहला, तथापि व्यवस्थापन पक्ष चुस्त दुरुस्तका कारण बेफाइदा भने हुँदैन। घर परिवारभित्र कसैको पेसागत र व्यावसायिक उन्नतिको समाचार सुन्न पाइएला। त्यस्तै पारिवारिक जमघट र भोजभतेरको समेत आयोजना बन्न सक्ला। मेहनतले राम्रो नतिजा प्राप्ति हुने समय रहेको छ। सोचेको उपलब्धि हात पार्नका लागि साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्कने अवसर पनि मिल्न सक्ला। आजको दिन मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।